आफ्नो ठाउँमा इटहरीमा चाहिँ यसरी श्रम गर्नु पाउँदाखेरि होइन, बाटोघाटो सफा गर्नु पाउँदा म आफूले धेरै आज खुसी र गर्व सम्झि हजुर ठानिरहेको छु होइन, मानिरहेको छु।
खुसी।
अब हाम्रो
कतिको सङ्ख्यामा हुनुहुन्छ लगभग आज?
मलाई मेरो आफ्नै विचारमा यो 100 जनाको हाराहारी होला होइन, यो 100 जनाभन्दा बढी छैन हामीसँग।
हजुर, जस अहिले आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा तपाईँ खुसी हुनुहुन्छ।
एकदम हजुर, एकदमै एकदमै 100%।
हस्, हजुरलाई धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, अब हामी यतापट्टि जान्छौँ।
ल तपाईँहरूले देखिरहनु भएको छ यहाँ श्रमदाताहरूले एकदम श्रम गरिरहनु भएको छ र यहाँ श्रमदाताहरूको हामीले कुराकानी, उहाँहरूको विचार, श्रमप्रतिको उहाँहरूको लगाव कस्तो छ भन्ने कुरा उहाँहरूसँग हामी कुराकानी गरिरहेछौँ। दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी यहाँ पनि छ, तपाईँहरूले देखिरहनु भएको छ।
बाट हुनुहुन्छ, इटहरी कताबाट हुनुहुन्छ ल भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
इटारी होइन, म चाहिँ धरानबाट हो र हजुर धरानबाट हो।
ओहो, धरानबाट आउनुभएको छ।
म श्रम संस्कृति पार्टीको धरान नगर कमिटी सदस्य पनि छु र आज चाहिँ यहाँनिर मलाई बोलाउनु भयो होइन, हाम्रो चाहिँ यो 20 नम्बर वडा उपाध्यक्षज्यूले महेन्द्र नेवाङज्यूले लु तपाईँ पनि आउनु पर्यो, आइदिनु पर्यो यतातिर पनि भनेर उहाँले मलाई इन्भाइट गरेको कारण आज म चाहिँ यो तरानामा छु।
हजुर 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 हजुर। यो त स्टन्टबाजी हो, यस्तो नाथे धुलो सोरेर केही पनि हुँदैन भन्छ नि, के भन्न चाहनुहुन्छ?
त्यो भन्ने मान्छेको चेतनाको कमी भन्छु म, किनभने उहाँ त्यो भन्ने मान्छे जो त्यस्तो भन्छ नि स्ट्यान्डबाजी हो, धुलो सोरेर चाहिँ यहाँ स्ट्यान्डबाजी गर्न खोजिरहेछ, यिनीहरूको काम छैन जसले भन्छ नि उहाँहरूसँग चाहिँ चेतनाको कमी हो र उहाँहरू अलिकति एजुकेटेड कम जस्तो मलाई लाग्यो। किनभने अहिले कसरी स्ट्यान्डबाजी भयो, यहाँ कति धेरै फोहोर थियो, अहिले कति सफा भयो। योभन्दा अगाडि यहाँनिर सबै गुर्खै गुर्खाको मात्रै खोलहरू थियो यहाँनिर, यो बिच यो चेप चेपमा के गुर्खा उता गुर्खा सबै फोहोरै फोहोर थियो।
हजुर हजुर।
अहिले यहाँनिर हामीले आएर यहाँ सफा गर्नु, अनि यो स्ट्यान्डबाजी भयो त।
भनेपछि तपाईँहरूले देश बनाउने उमा हुनुहुन्छ, यो स्टन्टबाजी भन्नेहरूलाई चाहिँ तपाईँ त्यही भन्न चाहनुहुन्छ, स्टन्टबाजी होइन, सरसफाइ गरिराख्नु
म त्यही भन्छु, स्ट्यान्डबाजी होइन, यो सरसफाइ अभियान हो।
भएको।
सरसफाइ यो चाहिँ मानव हेल्थको लागि पनि
अहिले अब तपाईँ धरान नगरको सदस्य हुनुहुन्छ होइन त?
सदस्य छु म।
के छ अब श्रम संस्कृति पार्टीले यो देशमा कति सिट जित्ने पक्का छ भन्ने जनतालाई चासो लागिरहेछ, भनिदिनुहोस्।
सिटको कुरै होइन, बहुमत ल्याउँछ, बहुमत ल्याउने हो, बहुमत ल्याउने हो।
बहुमत ल्याउँछ के छ?
सिटको कुरै नगर्नु न, हामी बहुमत ल्याउँछौँ। यो म जनताहरूलाई यही फिक्स गर्न चाहन्छु र यो मेरो व्यक्तिगत तर्फबाट जानकारी चाहिँ हामी श्रम संस्कृतिबाट बहुमत ल्याउँछौँ।
बहुमत पक्का? हजुर।
ढुक्क हुनुहोस्, तपाईँहरूले जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरूले पनि साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
ल, एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले धरानबाट आएर पनि यहाँनिर चाहिँ सफा गरिराख्नु भएको छ श्रम संस्कृतिको टिमले।
हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी इटहरीको यो तररादेखि इटहरीतर्फ श्रमदाताहरूले प्रत्येक शनिबार चाहिँ श्रमदान गर्दै अगाडि बढ्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँले देखिरहनु भएको छ श्रमदाताहरूले यहाँनिर श्रम गरिरहनु भएको छ। यहाँ हेर्नुहोला, यो रोड त ठिकै छ, रोडमा यहाँ यो भित्र पनि श्रम गरिरहनु भएको छ उहाँले। यहाँको बस्ती मान्छेहरू कहाँ छ, उहाँहरूले गर्नुपर्ने चिजहरू यहाँ हाम्रो श्रमदाताहरूले गरिरहनु भएको छ। हेर्नुहोला, हो कि होइन बा भन्नुहोस् त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
पैसा कमाइ गर्छ यता। हो त, सबले गर्नुपर्छ।
मास्क खोल्नु न बा, मास्क खोल्नु न, मास्क खोलेर बोल्नु न बा।
एकदमै मासु खोल्नुमा एकदम एकदम उहाँहरूले के गर्नु छ भने पैसा लिनु र गर्नु मात्रै त एकदम धुवाँ कस्नु उहाँहरूको हतार।
हजुर
यो पनि त हेर्नुपर्छ नि त, दुनियाँमा के के भइसक्यो, कहाँ कहाँ पुगिसक्यो मान्छे होइन।
हजुर,
घरको साफसफाइ त आफैले पनि गर्नुपर्छ नि। हामी कहाँ कहाँबाट आएको छौँ, यहाँ रोटरले पनि कहीँबाट आएको छौँ हामीले, कति भनेर हामी आइरहेको छौँ।
हो त, आफ्नो घरको वरिपरि त आफैले सरसफाइ गर्नुपर्ने तपाईँहरूले गरिदिइरहनु भएको छ।
यस्तो बुढो बुढो मान्छे पनि अलिकति उहाँहरूले त बेसरम जस्तै भयो, किनभने यहाँ आफ्नो ठाउँमा आफैले गर्नुपर्ने।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई? हजुर,
यत्रो हामी दिनहुँ आइरहेको छौँ, हप्तामा एकखेप भन्यो नभए आफै सोचेर आउनु भएको छैन।
र आज तपाईँहरू आउँदाखेरि पनि उहाँहरू आउनु भएको छैन होइन त? र उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अलिकति अब उहाँले चाहिँ गर्नु पर्यो, अब यस्तो भएन होइन, यो चाहिँ भएन, अलिकति नराम्रो लाग्यो हामीलाई पनि।
हजुर हजुर,
हामी छोरी चेली बुढाबुढी यहाँ कहाँ कहाँदेखि रिक्सा सिटी गरेर हामी हेरेको छौँ यहाँनिर काम गर्नुको लागि, बुझ्नुभयो।
ल, हजुर हजुर,
19-20 को यहाँनिर श्रम दाता भएर आइरहेको छ, खै यहाँ उहाँलाई चिन्तै छैन। अब यसो त वास्तै छैन।
वास्तै छैन यो ठाउँको मान्छेलाई होइन?
अब हामीले आएर सफाइ गरिदिनुपर्छ छेउछाउमा, यहाँ राम्रो गऱ्यो भने कति राम्रो देख्छ होइन।
हजुर हजुर,
हामी खाने आउने मान्छेलाई पनि, बस्न आउने मान्छेलाई पनि यहाँ जस्तो लाग्छ हामीलाई त बाटो हिँड्ने मान्छेलाई, बाहिरको मान्छेलाई आउँदा के साफसफाइ रहेछ भन्नुहोस्।
हेर्न बाटो हिँड्ने मान्छेलाई होइन?
यो त दुख बिमारदेखि लिएर हर चिज त यो हो नि त, एउटा मात्रै नभएर त सबै चिज आयो नि त।
हजुर
यता धेरै चिज डिसिप्लिनमा आयो, नाति नातिना छोराछोरी नै सिक्यो, यसो गर्नुपर्ने यसरी बस्नुपर्छ भनेर।
हजुर हजुर
त्यतै खायो उतै फ्याँक्यो, चुरोट खायो उतै फ्याँक्यो।
हजुर,
यो नगर्नुपर्ने, अबदेखि अलि राम्रो गरेर बस्नुपर्छ भनेर हाम्रो सुझाव सल्लाह त्यही छ।
ल हस् हजुर।
हजुर।
ल तपाईँहरूले देखिहाल्नुभयो होला दर्शक महानुभावहरू, यहाँ हाम्रो यहाँनिर श्रमदाताहरूको सल्लाह सुझाव र उहाँहरूको प्रतिक्रिया पनि कस्तो छ भन्ने कुरा तपाईँहरूले सुनिहाल्नुभयो होला। यहाँ पनि हाम्रो सरहरूले
र म श्रम गर्नुपर्छ भन्ने पहिल्यैदेखि विचार बोकेर हिँडेको मान्छे।
हजुर
र पहिला एकचोटि धरानमा पनि त्यो निशानी खोला हामीले देखि तल हामी गर्दाखेरि हामी त्यसमा पनि त्यो बेला पनि म श्रम गर्नु गएको थिएँ।
हजुर।
र यो सायद मेरो सेकेन्डचोटि हो।
अब यहाँ त यो त पूर्वको मुटु होइन, पूर्वको मुटु त एकदमै क्यान्सर लागेको छ, धेरै ठाउँ त फोहोरै फोहोर छ होइन।
अब यो हजुर हजुर हजुर
नगर प्रमुखज्यूले नीति निर्देशनहरू दिनुपर्ने हो, सरसफाइ गर्नुपर्ने हो। अहिले तपाईँहरू श्रम संस्कृति पार्टीको टिमले यो नेतृत्व गरिरहनु भएको छ, अहिले सरसफाइ गरिरहनु भएको छ, उहाँलाई लाज हुनुपर्ने हो कि होइन त?
हजुर हो, पक्कै, अब पक्कै हो, तपाईँले भन्नुको कुरा सही कुरो हो होइन, गर्नुपर्ने। तर अब अहिले र अब एउटा हामी
अलिकति यता आइदिउँ न,
श्रम गर्नु आएको छौँ, हामी सबैले यो गर्नुपर्छ भन्ने कुरो हाम्रो सबैको विचार हो होइन, साझा विचार छ। अनि एउटा कुरो म एकदम यो आफ्नो ठाउँमा इटरीमा चाहिँ यसरी श्रम गर्नु पाउँदाखेरि होइन, बाटोघाटो सफा गर्नु पाउँदा म आफूले धेरै आज खुसी र गर्व सम्झिनु हजुर ठानिरहेको छु होइन, मानिरहेको छु।
खुसी हुनु।
अब हाम्रो
कतिको सङ्ख्यामा हुनुहुन्छ लगभग आज?
मलाई मेरो आफ्नै विचारमा यो 100 जनाको हाराहारी होला होइन, 100जनाभन्दा बढी छैन हामीसँग।
हजुर हजुर। जस अहिले आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा तपाईँ खुसी हुनुहुन्छ।
एकदम हजुर, एकदमै एकदम 100%।
हस् हजुरलाई धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, अब हामी यतापट्टि जान्छौँ।
ल तपाईँहरूले देखिरहनु भएको छ यहाँ श्रमदाताहरूले एकदम श्रम गरिरहनु भएको छ र यहाँ श्रमदाताहरूको हामीले कुराकानी, उहाँहरूको विचार, श्रमप्रतिको उहाँहरूको लगाव कस्तो छ भन्ने कुरा उहाँहरूसँग हामी कुराकानी गरिरहेछौँ दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी यहाँ पनि छ, तपाईँहरूले देखिरहनु भएको छ।
बाट हुनुहुन्छ, इटरी कताबाट हुनुहुन्छ ल भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
इटारी होइन, म चाहिँ धरानबाट हो र हजुर धरानबाट हो।
ओहो, धरानबाट आउनुभएको छ।
म श्रम संस्कृति पार्टीको धरान नगर कमिटी सदस्य पनि छु र आज चाहिँ यहाँनिर मलाई बोलाउनु भयो होइन, हाम्रो चाहिँ यो 20 नम्बर वडा उपाध्यक्षज्यूले महेन्द्र नेवाङज्यूले लु तपाईँ पनि आउनु पऱ्यो, आइदिनु पऱ्यो यतातिर पनि भनेर उहाँले मलाई इन्भाइट गरेको कारण आज म चाहिँ यो तरानामा छु।
हजुर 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 हजुर। यो त स्टन्टबाजी हो, यस्तो नाथे धुलो सोरेर केही पनि हुँदैन भन्छ नि, के भन्न चाहनुहुन्छ?
त्यो भन्ने मान्छेको चेतनाको कमी भन्छु म, किनभने उहाँ त्यो भन्ने मान्छे जो त्यस्तो भन्छ नि स्टन्टबाजी हो, धुलो सोरेर चाहिँ यहाँ स्टन्टबाजी गर्न खोजिरहेछ, यिनीहरूको काम छैन जसले भन्छ नि उहाँहरूसँग चाहिँ चेतनाको कमी हो र उहाँहरू अलिकति एजुकेटेड कम जस्तो मलाई लाग्यो।
हजुर
किनभने अहिले कसरी स्टन्टबाजी भयो, यहाँ कति धेरै फोहोर थियो, अहिले कति सफा भयो। योभन्दा अगाडि यहाँनिर सबै गुर्खै गुर्खाको मात्रै खोलाहरू थियो यहाँनिर, यो बिच यो चेप चेपमा के गुर्खा उता गुर्खा सबै फोहोरै फोहोर थियो।
हजुर हजुर।
अहिले यहाँनिर हामीले आएर यहाँ सफा गर्यौँ। अनि यो स्टन्टबाजी भयो त।
भनेपछि तपाईँहरूले देश बनाउने उमा हुनुहुन्छ, यो स्टन्टबाजी भन्नेहरूलाई चाहिँ तपाईँ त्यही भन्न चाहनुहुन्छ, स्टन्टबाजी होइन, सरसफाइ गरिराख्नु भएको।
म त्यही भन्छु, स्टन्टबाजी होइन, यो सरसफाइ अभियान हो। सरसफाइ यो चाहिँ मानव हेल्थको लागि पनि
अहिले अब तपाईँ धरान नगरको सदस्य हुनुहुन्छ होइन त?
सदस्य छु म।
के छ अब श्रम संस्कृति पार्टीले यो देशमा कति सिट जित्ने पक्का छ भन्ने जनतालाई चासो लागिरहेछ, भनिदिनुहोस्।
सिटको कुरै होइन, बहुमत ल्याउँछ, बहुमत ल्याउने हो, बहुमत ल्याउने हो।
बहुमत ल्याउँछ के छ?
सिटको कुरै नगर्नु न, हामी बहुमत ल्याउँछौँ। यो म जनताहरूलाई यही फिक्स गर्न चाहन्छु र यो मेरो व्यक्तिगत तर्फबाट जानकारी चाहिँ हामी श्रम संस्कृतिबाट बहुमत ल्याउँछौँ।
बहुमत पक्का? हजुर।
ढुक्क हुनुहोस्, तपाईँहरूले जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरूले पनि साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
ल, एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले धरानबाट आएर पनि यहाँनिर चाहिँ सफा गरिराख्नु भएको छ श्रम संस्कृतिको टिमले। अब हामी यता दाईहरू हुनुहुन्छ, उहाँहरूसँग
हुन्छ, धन्यवाद।
धन्यवाद सर तपाईँलाई।
कुराकानी गर्नेछौँ। दाइ नमस्कार,
मेरो नाम राजेन्द्र राई हो।
राजेन्द्र राई।
हजुर, इटरी।
अहिले ठ्याक्क लाएर हातमा बेल्चा लिएर आउनु भएको छ होइन, यो जोस जाँगर कसरी जाग्यो भनिदिनुहोस्।
हजुर, यो जोस जागर चाहिँ हाम्रो श्रम पिताजीले सबैभन्दा उहाँले ल्याउनु भएको र उहाँको हाम्रो भविष्यमा अन्धकार थिएछौँ, ओझेल परेको थिएछौँ र उहाँले त्यो ओझेललाई चाहिँ हटाइदिनु भएको कारणले गर्दाखेरि आज हामी खुसी र उत्सुकताको भावनाले हामी यहाँ आएका छौँ।
हजुर हजुर हजुर।
र जसले जे पनि भन्नु सक्छ, इटरी बासी नै भनौँ न।
तपाईँ इटरीवासी नै हुनुहुँदो रहेछ होइन? जस्तो यहाँनिर हेमकर्ण पौडेलज्यूले नीति निर्देशनहरू दिनुपर्ने हो, सरसफाइ गर्नुपर्ने हो, तर उहाँको त कतै अनुहार पनि देखिँदैन। के भन्न चाहनुहुन्छ तपाईँ यहीँको नागरिक?
ए उहाँ भनेको अलिकति कस्तो भने आफ्नो भविष्य उहाँले आफूले बिगार्नु भएको, हामीले बिगारेको होइन कि उहाँले चाहिँ गर्नुपर्ने कुराहरू गर्नुभएको छैन। त्यसमा हामीले धेरै कुरा बोल्नुपर्ने कुरा पनि सबैले देखिरहेको छ।